पछिल्लो समय नेपाल सरकारले जसरी यो फेसबुक, मेटा लगायत हैन यी प्लेटफर्महरू जसरी बन्द गर्यो, यसको अलावा त नेपाल सरकारले सूचना प्रकाशन गरेको छ, उनीहरूले चाहिँ हाम्रो नेपालमा दर्ता गरेन हैन अथवा सूचीकृत गरेन, त्यसो भए कारणले चाहिँ करको दायरामा ल्याउनका लागि हामीले चाहिँ यो खालको चाहिँ प्रक्रियाहरू अगाडि बढाएको भन्ने छ। यो नेपाल सरकारले गरेको अथवा कुनै पनि चाहिँ त्यस्तो खालका प्लेटफर्महरूले नेपाललाई कर तिर्नु अथवा सम्बन्धित सरकारले आफ्नो राज्यमा सञ्चालन भइरहेका यस्ता चाहिँ व्यापारहरूलाई आफ्नो राज्यको अर्थनीतिसँग जोड्नु अथवा कर प्रणालीसँग जोड्नु गलत थियो।
यस्तो छ, यो कुरामा के छ भन्नुहुन्छ भने जुन अहिले तपाईँको सामाजिक सञ्जालहरू नेपाल सरकारले बन्द गर्ने निर्णय जुन गर्यो, दर्ता गर्नुपर्छ, सूचीकृत गर्नुपर्छ, जुन कुराहरू राज्यले भनिरहेको छ त्यो चाहिँ कस्तो भन्नुहुन्छ भने मेरो बुझाइ, आफ्नो व्यक्तिगत बुझाइ चाहिँ मेरो के छ भन्नुहुन्छ भने जस्तो सामाजिक सञ्जाल जुन फेसबुकदेखि लिएर वाट्सएपदेखि लिएर यसको चाहिँ मेन कार्यालय चाहिँ नेपालमा हुनपर्छ है। हाम्रो यहाँको जुन कार्यालय जुन छ नि सामाजिक सञ्जालको, त्यो चाहिँ नेपालमा भयो भने चाहिँ के हुन्छ, सरकारले चाहिँ आवाज, जनताको आवाज चाहिँ दबाउनै खोजेको हो क्या। कुनै कसैले सरकार विरुद्ध बोल्छ भने त्यसलाई चाहिँ हाम्रो यो जुन हाम्रो नेपालमा कार्यालय भयो भने चाहिँ उसले चाहिँ त्यो आवाज दबाउन सक्छ नि त, सरकारले त्यो आवाज हटाउन सक्छ। एउटा इक्जाम्पल म तपाईँलाई के दिन्छु भनेपछि एकपटक बालेन शाहले हालेको स्ट्याटस चाहिँ सरकारले दबाब गरेर चाहिँ हटाउन लगाएको थियो, पछि फेसबुकसँग चाहिँ कोर्डिनेसन गरेर फेरि रिटर्न भएको थियो नि त। त्यो कुरा पनि हामीले मूल्याङ्कन चाहिँ गर्नुपर्छ।
भनेपछि यहाँहरू त बालेनसँगै, बालेनको एउटा चाहिँ जो पछिल्लो समय काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाह बालेनजीको एउटा अनुयायी जस्तो भएन र जसरी प्रशंसा गरिराख्नु भएको छ एकजना व्यक्तिको स्ट्याटसप्रति अहिलेको जेनजी पुस्ता यसरी मोटिभेट हुनुपर्ने अथवा चाहिँ उसको अनुयायी जस्तो नै भइहाल्नुपर्ने त्यस्तो खालको चाहिँ मेयर बालेनसँग के रहेछ हो?
यो बालेनसँग के छ भन्नुहुन्छ भने अहिले जुन अहिले हामीले बुझे, हामी जन्मेकोदेखि अहिलेसम्म जुन सरकारले चलाइरहेको छ नि, हाम्रो जुन शासन सत्ता चलाइरहेको छ नि, ऊ त्यो सत्तामा चाहिँ सबै ठाउँमा भ्रष्टाचारदेखि लिएर तपाईँको घुस लिने दिने सबै त त्यो सिस्टमले भयो। तर हाम्रो काठमाडौँलाई मात्र हेर्छौँ हामीले होइन, काठमाडौँ धरान हाम्रो धनगढी चाहिँ स्वतन्त्रले जितेको ठाउँ हो, त्यो ठाउँमा तपाईँले एकपटक हेर्नुहोस् न त। मेन गरी हाम्रो राजधानी भनेको काठमाडौँ हो होइन, काठमाडौँमा चाहिँ भ्रष्टाचार भएको छैन। भ्रष्टाचार नभएको कारणले चाहिँ काम राम्रो हुँदै गएको छ नि त। बालेनले चाहिँ भ्रष्टाचार नगर है, काम चाहिँ यसरी गर, बालेनले गरे होइन कि बालेनले त नेतृत्व मात्र सम्हाले हो नि त। उसको नेतृत्वमा चाहिँ जुन काम काठमाडौँमा भइरहेछ, म पहिला काठमाडौँ जाँदा र अहिले काठमाडौँ जाँदा चाहिँ धेरै भिन्नता पाएको छु नि त। त्यही भएर चाहिँ हाम्रो जुन यो युवा छ, युवा चाहिँ भ्रष्टाचारमा लिपिएको युवा होइन कि, त्यसैले चाहिँ भ्रष्टाचार जसले गर्दैन युवाहरूले चाहिँ त्यहीलाई रुचाएको हो कि। त्यस भएर देशव्यापी चाहिँ बालेनलाई युवा पुस्ताले चाहिँ रुचाएको।